आजको यस भिडियोमा। ल चेन्ज हुन्छ कि नै ले ल हुँदो रहेछ है। Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, Uranus, Neptune। ल अटोमेटिक नेपालीमा पनि ट्रान्सलेट हुन्छ। हामी चाहिँ हाम्रो सौर्यमण्डलमा भएका ग्रहहरूको बारेमा हेर्नेछौँ है। बुध भनेको सौर्यमण्डलको सौर्यको सबैभन्दा नजिकको ग्रह हो। यो चाहिँ सानो ग्रह पनि हो। मर्करी भनेको सबैभन्दा सानो स्मलेस्ट प्लानेट भनेको छ, जुनको रेडियस 4879 किलोमिटर रहेको छ। सूर्यबाट दूरी भनेको 5.79 करोड किलोमिटर रहेको छ। परिक्रमा यसले चाहिँ 88 दिन लाग्दो रहेछ। तापक्रम -173 डिग्रीदेखि 427 डिग्री सेल्सियससम्म रहेको छ। अनि शुक्र चाहिँ पृथ्वीको जुम्लिया ग्रह पनि भनिन्छ। यो चाहिँ आकार र संरचनामा पृथ्वीसँग चाहिँ समान रहेको छ। व्यास चाहिँ 12,104 किलोमिटर रहेको छ। सूर्यबाटको दूरी 10.8 करोड किलोमिटर, परिक्रमा 225 दिन अनि तापक्रम 462.62 डिग्री सेल्सियस रहेको छ। पृथ्वी हाम्रो अब लिभिङ प्लानेट 12,742 किलोमिटर रहेको छ रेडियस। अनि सूर्यबाटको दूरी 14 करोड 96 लाख किलोमिटर रह्यो। परिक्रमा 365.25 दिन रह्यो। तापक्रम -88देखि 58 डिग्री सेल्सियससम्म। यो चाहिँ मानव जीवनको लागि चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। यो जसै यसो क्लिक गऱ्यो भने पनि हामीले हेर्नु मिल्छ। त्यही भएर मानिसहरू चाहिँ औसतमा यहीँ बस्न लागेको वातावरण भएको कारणले गर्दा लिभिङ प्लानेट भएको है। मङ्गल ग्रह चाहिँ रातो ग्रह, किनकि यसको सतहमा चाहिँ यो आइरन अक्साइड भेटिन्छ। आइरन अक्साइड भनेको कस्तो भनेपछि तपाईँको खिया लाग्ने प्रक्रिया हुन्छ, रस्टिङ। रस्टिङ चाहिँ आइरनहरूको ओरहरू चाहिँ तपाईँको पानीसित मिल्यो भने चाहिँ त्यो अक्सिडाइज भएर यो रस्टिङ भएको हुन्छ, त्यही नै भयो। व्यास चाहिँ 6,792 किलोमिटर छ। पृथ्वीबाट 22 करोड 79 लाख किलोमिटर रहेको छ। परिक्रमा अवधि 867 दिन रहेको छ। तापक्रम -153 डिग्री सेल्सियसदेखि 20 डिग्री सेल्सियससम्म रहेको छ। बृहस्पति चाहिँ जुपिटर सबैभन्दा ठुलो ग्रह रह्यो। यसलाई चाहिँ ग्यासको विशाल ग्रह। व्यास चाहिँ 1,39,820 किलोमिटर, सूर्यबाटको दूरी 77 करोड 83 लाख किलोमिटर रह्यो। परिक्रमा अवधि 11.86 वर्ष रह्यो। अनि चन्द्रमाहरू चाहिँ 79वटा रहेका छन्। यो चाहिँ मैले चन्द्रमाहरूको बारेमा पनि यस पछाडि भिडियोमा बनाउँला है त। अनि शनि अब स्याटर्न भन्छ हामीले। यो शनि आफ्नो सुन्दर वलय प्रकृतिको बनाउनु भएको हो, जुन चाहिँ बरफ र चट्टानले बनेको छ। व्यास चाहिँ 1,16,460 किलोमिटर रह्यो। सूर्यबाटको दूरी 1,42 1 करोड 42 142 करोड किलोमिटर रहेको छ। अनि परिक्रमा अवधि 29.46 वर्ष। चन्द्रमाहरू चाहिँ 83वटा रहेका छन्। युरेनस अब हिउँको विशाल भनिन्छ। यो चाहिँ आफ्नो छेउमा परिक्रमा गर्छ। व्यास चाहिँ 50,724 किलोमिटर, सूर्यबाटको दूरी 2 लाख 2 करोड 287 करोड रहेको छ। अनि परिक्रमा अवधि 84 वर्ष। चन्द्रमाहरू 27वटा रहेको। अरुण र वरुण। नेप्चुन चाहिँ सौर्यमण्डलको सबैभन्दा टाढाको ग्रह हो। यसले चाहिँ गहिरो र निलो रङको लागि चाहिँ परिचित छ। व्यास चाहिँ 49,244 किलोमिटर, सूर्यबाट चाहिँ 449 करोड किलोमिटर दूरी, परिक्रमा अवधि 164.8 वर्ष। चन्द्रमाहरू 14वटा रहेका छन्। ल, हामीले आज ग्रहहरूको बारेमा हेऱ्यौँ। सबैभन्दा सानो ग्रह कुन हो? मर्करी भयो। त्यस पछाडिको सानो भनेको हाम्रो शुक्र रह्यो। शुक्रपछि सरी त्यस पछाडिको सबैभन्दा सानो मर्करी रह्यो। मर्करी पछिको हाम्रो ऊ रह्यो मार्स रह्यो है। मार्स पछि चाहिँ ऊ रह्यो, भेनस रह्यो, भेनस पछि अर्थ रह्यो, अनि अर्थपछि नेप्चुन, अनि यो अरुण र वरुण भन्छ है, वरुण अनि अरुण भयो, त्यस पछाडि शनि भयो, त्यस पछाडि बृहस्पति भयो। Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, Uranus, Neptune, यसरी थाहा पाउन सकिन्छ। ल आजको लागि यति नै है। हामी फेरि अर्को भिडियोमा अझ डिटेलमै हेर्नेछौँ। हस् त, धन्यवाद।